हामीले हाम्रो रहरले, बाध्यताले हामीले संसद अवरोध गरेका छैनौँ। एउटा चाहिँ गीत छ नि नेपालीमा, होइन, मर्ने कसैलाई रहर हुँदैन भने जस्तै लड्ने विरोध गर्ने रहर हुँदैन। हाम्रो रहर पटक्कै छैन। हामी रहरले एकदम रमाइलो मानेर हामी त्यो काम गरिरहेका छैनौँ। हामीलाई पनि राम्रोसँग के थाहा छ भने जनताका आवाजहरू बुलन्दित हुने, जनताका समस्याहरू समाधान गर्ने, जनताका चाहिँ समस्याहरूलाई चाहिँ त्यहाँ राख्ने ठाउँ थलो हो संसद भनेको, सार्वभौम थलो हो। त्यसलाई बन्धक बनाइनु हुँदैन, त्यसलाई अवरोध गर्नु हुँदैन। त्यसलाई जति हामीले चाहिँ होइन चलायौँ, जति त्यसलाई चाहिँ अगाडि बढायौँ, त्यति जनताका समस्याहरू त्यहाँ आउँछन्, होइन, नियम ऐन कानुनहरू बन्छन्, होइन, जनताका आवाजहरू त्यहाँ बुलन्दित हुन्छन् र सरकारलाई उत्तरदायी बनाउने त्यो थलो पनि हो। त्यसकारण त्यसलाई अवरोध गरेर त्यहाँ विरोध गरेर चाहिँ राम्रो हुने होइन, त्यसले देशलाई राम्रो गर्दैन भन्ने कुरामा हामी संवेदनशील पनि छौँ, सचेत पनि छौँ। तर त्यो हाम्रो बाध्यता हो, त्यो हाम्रो आइलागेको चाहिँ एउटा परिस्थितिवश आइलागेको एउटा परिस्थिति हो, होइन। त्यसैले हामी यसप्रति दुखित छौँ, होइन। हामी जिम्मेवार बन्न चाहन्छौँ। हामी त्यो चाहिँ अराजक बनेर है, हामी चाहिँ अमर्यादित बनेर, हामी चाहिँ संसदको गरिमा र मर्यादालाई चाहिँ आँचाउने खालको हामी काम गर्न चाहन्नौँ। तर पछिल्लो समय सरकार र सभामुख जसरी प्रस्तुत भइराख्नु भएको छ त्यो बडो चाहिँ नोटेबल कुरा छ, होइन, बडो चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा छ। सरकारलाई चाहिँ सर्वसत्तावाद होइन चाहिँ हाबी भएको छ। हामीले संसार जितेका छौँ, संविधान पनि केही होइन, यो संसद पनि केही होइन, होइन, ऐन कानुन केही होइन, हाम्रो चाहिँ सङ्ख्या 182 अल इन अल हो र हामी यसका माध्यमबाट जे पनि गर्न सक्छौँ भन्ने ढङ्गले एउटा चाहिँ निरन्तरतामा क्रमभङ्गता भन्ने एउटा त्यो उहाँले जानेर हो या नजानेर हो त्यो कुरा, त्यो एउटा चाहिँ नारा, त्यो एउटा भाष्य स्थापित गर्ने र त्यसका आधारमा चाहिँ प्रचलित सबै अभ्यासहरूलाई, कानुनहरूलाई, होइन, मूल्य मान्यताहरूलाई पनि चाहिँ त्यसलाई चाहिँ नजरअन्दाज गरेर फरक ढङ्गले अगाडि बढ्न खोजिरहनु भएको छ, जुन लोकतन्त्र विरोधी, होइन, प्रचलित अभ्यास विरोधी, कानुन विरोधी र जनता विरोधी, राष्ट्र विरोधी छ। जस्तै तपाईँलाई दुई चारवटा म दृष्टान्त बताउँ। अब हाम्रो कुरा के हो भने जस्तो त्यो क्रमभङ्गता चाहिँ रोजगारी सिर्जना गर्ने क्रममा गर्दै हुन्थ्यो, होइन, संविधानमा चाहिँ व्यवस्था भएको मौलिक हकको कार्यान्वयनका सन्दर्भमा गर्दै हुन्थ्यो नि, हिजोका सरकारहरूले गर्न सकेन, यो सरकारले गर्ने क्रमभङ्गता गर्नु पर्थ्यो। जस्तो कि शिक्षाको हक छ, 8 कक्षासम्मको अनिवार्य निःशुल्क शिक्षा छ, 12 कक्षासम्म निःशुल्क शिक्षा प्राप्त गर्ने भन्ने कुरा अनिवार्य चाहिँ राज्यले व्यवस्था गर्नुपर्ने संवैधानिक चाहिँ व्यवस्था छ नि त। त्यसमा क्रमभङ्गता गरेर त्यो गर्दै हुन्थ्यो नि, होइन। एउटा युवाले रोजगारी पाउने उसको मौलिक हकका रूपमा चाहिँ संवैधानिक व्यवस्था छ, त्यो होइन, एउटा युवालाई चाहिँ रोजगारी दिएर रोजगारीका चाहिँ नयाँ अवसरहरू सिर्जना गरेर त्यो क्रमभङ्गता गर्दै हुन्थ्यो भन्ने हाम्रो कुरा। तर उहाँले त के त भन्दा सकारात्मक कुराहरूमा चाहिँ नि लाई ब्रेक गरेर क्रमभङ्गता गर्न खोज्नु भएको छ, जुन लोकतान्त्रिक मूल्य मान्यता विरोधी छन्। जस्तै कि नीति तथा कार्यक्रममा राष्ट्रपतिले पढ्ने बेलामा प्रधानमन्त्रीज्यूको हरकत, होइन, प्रधानमन्त्रीको चाहिँ तौर तरिका, त्यो यहाँहरू सबैले देख्नुभएको छ, म त्यहाँतिर गएन। त्यो एकदम असभ्य, अमर्यादित र लोकतन्त्र विरोधी, होइन, संविधान विरोधी, असंसदीय उहाँले त्यो देखाउनु भयो। चाहे उहाँको प्रस्तुति हेर्नुहोस्, चाहे उहाँको चाहिँ उपस्थिति, चाहे उहाँको चाहिँ होइन अब त्यो उहाँको पोसाक, यावत कुरालाई हामीले, मैले त्यो भएर अस्ति त्यहाँ उठाएँ भने एउटा प्रश्न संसदमा, यहाँहरूले सुन्नुभयो होला कि गम्भीर कुरा छ नि त, है। संसदलाई उहाँले नजरअन्दाज गर्ने, उपेक्षा गर्ने, अपमान गर्ने गरिरहनु भएको छ प्रधानमन्त्रीले। तर सेनाका कार्यक्रममा बडो सजिएर जानुहुन्छ, होइन, नेपाली दौरा पोसाक लाउनुहुन्छ, दौरा सुरुवाल टोपी टक्क लाएर जानुहुन्छ। सेनाका जस्तोसुकै कार्यक्रममा, सेनाले आयोजना गर्ने कार्यक्रम होस् वा उसले व्यवस्थापन गर्ने, दुईवटा आयोजना उसको नभएर व्यवस्थापन पनि हुन्छ अथवा उसले आयोजना गर्ने उसका कार्यक्रममा चाहिँ त्यस्तो देखिन्छ। त्यसकारण उहाँले चाहिँ संसदलाई अपमान गर्नु भनेको हाम्रो सार्वसत्तालाई अपमान गर्ने कुरा हो, जनतालाई अपमान गर्ने कुरा हो, संविधानलाई अपमान गर्ने कुरा हो, लोकतन्त्रलाई अपमान गर्ने कुरा हो, जनमतको अपमान गर्ने कुरा हो। त्यो काम चाहिँ सरकारबाट भइराखेको छ। अर्कातिर सभामुखज्यूबाट चाहिँ सभामुख चाहिँ सत्तापक्षको रक्षा कवच बन्नुभयो, होइन, र संसदको चाहिँ नियमावली, प्रतिनिधि सभा नियमावलीको हुर्मत लिने र त्यसलाई चाहिँ अनदेखा गर्ने, त्यसलाई चाहिँ कमजोर बनाउने काम पनि सभामुखज्यूबाट हो। हाम्रो प्रतिनिधि सभा नियमावलीमा जस्तो तपाईँले अस्ति हेर्नुभयो नि, बडो स्पष्टसँग 15 जनासम्मले प्रश्न गर्न पाउने व्यवस्था गरिरहेको छ प्रतिनिधि सभा नियमावलीमा, होइन, चाहिँ नियम 56मा। अनि 3 दिन अगाडि प्रश्न दर्ता गर्नुपर्ने व्यवस्था त स्पष्ट छ नि त 58मा, प्रतिनिधि सभा नियमावलीको 58मा। उहाँले चाहिँ नि संसदबाट भन्दा यो कहीँ पनि छैन, 15 जनाले पनि कहीँ छैन, अनि 3 दिन अगाडि प्रश्न दर्ता गर्ने कुरा पनि हाम्रो नियमावली कहीँ छैन भनिदिनु, होइन। एकजना मात्रै अब चाहिँ नियमावलीमा बडो स्पष्टसँग व्यवस्था गरिरहेको छ, एकजना मान्छे मात्रै कोही मान्य सदस्य उठेर होइन विरोध गर्छ अथवा आफ्नो प्रश्न उसको त्यो समस्या समाधान नगरिकन हाउसले अगाडि बढाउनु हुँदैन, होइन, त्यो खालको छ भने सिङ्गो प्रतिपक्ष विपक्षमा रहेका त्यत्र चाहिँ नि सांसदहरू त्यत्रो चाहिँ नि सिङ्गो विपक्षी उठेर चाहिँ यो यसो नगरियोस् भनेर विरोध गरिराखेको छ, आफ्नो आवाज उठाइरहेको छ, उहाँले पेलेर अगाडि मर्यादा पालक लाएर त्यतिले पनि नपुगेर अन्त चकटीले समेत छोपेर जबरजस्ती ढङ्गले हाउस चलाउनुहुन्छ, होइन।
भन्दा त्यो चाहिँ हाउसको मर्यादा, सदनको मर्यादा गरिमामा चाहिँ आँच पुर्याउने काम चाहिँ सभामुखज्यूबाट र सत्तापक्षबाट भयो, होइन। संविधानको चाहिँ अनदेखा गर्ने, संविधान बमोजिम चाहिँ सदन नचलाउन खोज्ने, प्रतिनिधि सभा नियमावली बमोजिम सदन नचलाउन खोज्ने, सरकारलाई चाहिँ मूलत उत्तरदायी बनाउने ठाउँ भनेको चाहिँ सदन हो नि। संविधान, नेपालको संविधानको धारा 76(10) ले सरकार, प्रधानमन्त्री, मन्त्रीलाई, सरकारलाई चाहिँ सदनप्रति उत्तरदायी हुने अनिवार्य व्यवस्था गरेको छ नि। त्यसोमा त्यसका चाहिँ सर्टेन कामहरू पनि छन्, त्यो काम भएको छैन। त्यसैले चाहिँ यो संविधानको कार्यान्वयन गर्ने कुरा, प्रतिनिधि सभा नियमावलीको कार्यान्वयन गर्ने कुरा, त्यसको रक्षा गर्ने कुरा, लोकतन्त्रको रक्षा गर्ने कुरा, राष्ट्रियताको रक्षा गर्ने कुरा हाम्रो जिम्मेवारी हो, दायित्व हो। त्यसैले यो सरकार असफल हुँदा, यसले चाहिँ यो कमजोर हुँदा, होइन, यसले पनि बिचैमा आफ्नो चाहिँ फेरि यो सरकार ढल्ने स्थिति आयो अथवा चाहिँ फेरिने स्थिति, परिवर्तन हुने स्थिति आयो भने फेरि जनतामा ठुलो निराशा हुन्छ, त्यसले चाहिँ ठिक ठाउँमा पुर्याउँदैन। त्यसैले यो सरकारमा, यो सरकार, यो सदन 5 वर्षसम्म जाओस् भन्ने कुरामा हामी जिम्मेवार छौँ, हाम्रो सोचाइ पनि त्यो हो। तर सरकारका गतिविधि, होइन, सभामुखका गतिविधि त्यतातिर उन्मुख छैन, सत्ता उन्माद छ, होइन, सङ्ख्याको दम्भ, अहङ्कार र घमण्ड छ। र चाहिँ जिस्मभन्दा सारमा भन्नुपर्दा चाहिँ यो सरकार चाहिँ टाउकोले टेकेर उल्टो दिशातिर हिँडिराखेको छ। टाउकोले टेकेर उल्टो दिशातिर हिँडेपछि गन्तव्यमा पुग्दैन, हामीलाई त्यो शङ्का छ। त्यस कारण हाम्रो चाहिँ प्रयास अहिले भनेको उसलाई खुट्टाले टेकाउने, सुल्टो दिशामा हिँडाउने हो। हिँड्ने त उसैले हिँड्ने हो, होइन, उसलाई सही दिशा देखाइदिने, सही गन्तव्य बताइदिने र त्यसका लागि चाहिँ खुट्टाले टेक्नुपर्छ र सुल्टो हिँड्नुपर्छ भनिरहने, त्यो हाम्रो काम हो। हामीले अहिले गरिरहेको त्यति हो।